गगन थापा नेपाली कांग्रेसको सभापति र भावी प्रधानमन्त्री, तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा अहिले पर्व र कार्य काङ्ग्रेसका घरमा छ, त्यसकारण जसका घरमा कार्य हुन्छ त्यसका घरमा भिड हुन्छ। अहिले तपाईँको अरू ओझेला पऱ्यो भने होइन, यो अहिले कार्यक्रममा रह्यो। अनि दोस्रो कुरो, अब शुद्धसँग भन्नु होला, तपाईँको भनाइमा अलिकता फरक छ। संस्थापन पक्ष र इतर पक्ष भन्नुभयो, त्यो अहिले काङ्ग्रेसमा छैन।
होइन, त्यो भनेछन् नि त बाहिर, त्यही भएर।
जे भने पनि त्यो छैन अहिले। त्यो किन छैन भने अहिले संस्थापक पक्ष र संस्थापन पक्ष छ। संस्थापक पक्ष भनेको महासमितिका सदस्यहरू जो हुन् त्यसले संस्थापकहरू ती स्थितिले जन्मायो गर्छ, त्यो पक्ष अहिले गगनको समूहमा छ महामन्त्रीहरूसँग।
जसले नेपाली काङ्ग्रेसलाई स्थापित गर्छन्,
त्यसकारण संस्थापक पक्ष तिनीहरू हुन्।
आधिकारिक काङ्ग्रेस गगन समूह हो भन्नुहोस् न।
हो हो हो। अनि तर कार्य समिति पनि, कार्य समितिलाई इतर पक्ष भन्न मिलेन होइन, निर्वाचित हो त्यो यही समितिले दिएको हो।
त्यही समितिले
त्यसकारण संस्थापन पक्ष भने शेरबहादुरको, संस्थापक पक्ष भनेको महामन्त्रीहरूको।
गगनहरूको।
हेर्नुहोस् है, सभापतिको संस्थापन र महामन्त्रीहरूको संस्थापक पक्ष हो। अहिले यहाँ इतर पक्ष छैन होइन। अब यहाँ लिखर लिखर पक्ष चाहिँ छ फेरि, शशाङ्क लिखर लिखर शेखर पक्षलाई चाहिँ लिखर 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 भन्नुपर्छ।
शशाङ्क कि शेखर
उनीहरू उतापट्टिबाट कारवाही गर्न नदिने, यतापट्टिबाट निर्वाचन हुन नदिने गरी हिँडेका छन् ती होइन। अब त्यो छ। यद्यपि 2 दिन अगाडि शेखरले आँट गरेका थिए र यो भृकुटी मण्डपमा एकचोटि होइन त्यो दक्षिण पाइला टेकिया भए अहिले उताबाट अहिले 4000 जति महासमिति सदस्यहरू भृकुटी मण्डपमा हुन्थे, भोट हाल्ने मान्छे होइन।
पाइलासम्म टेकेको भए।
अब सजिलो पनि भयो, तपाईँ हामीलाई सजिलो के, भोट पनि चुनाव चाँडो सिद्धिन्छ, भोट गर्नु पनि छिटो हुन्छ, किनभने 4000 भोट खस्यो भनेदेखि 4000 भोट हाल्न पनि टाइम लाग्छ, गर्नु पनि काम लाग्छ।
होइन, गगन थापा र विश्वप्रकाशले एकअर्काको तारिफ गरेको र विश्वप्रकाशले जसरी प्रस्ताव गरे गगन थापालाई सभापतिको रूपमा र भावी प्रधानमन्त्रीको रूपमा, त्यो हेर्दाखेरि त गगन थापा सर्वसम्मत नेपाली काङ्ग्रेसका सभापति हुन् भन्ने देखिसक्यो।
त्यो त भइहाल्यो नि। त्यो भिड जुन दिन केटाहरूले आँट गरेर 27 गते त्यो भिड त्यहाँ जम्मा भयो 3 होइन, 27 गते भृकुटी मण्डपमा स्वतःस्फूर्त रूपमा काङ्ग्रेसहरू आए, त्यो दिन पायो। अब त गगनले उयो मिलाउन निम्ति कुरो मात्रै हो, यो महासमितिका सदस्यहरूले चाहिँ गगन थापालाई सभापति हुनबाट खान्न भने घिचाउँछ, खाए खा नखाए घिच
सभापति छोडेर हिँडिस् भने गइस्।
गइस होइन। एक अब यिनीहरूलाई बाध्य छ, पार्टी फुट्ने भयो भने पनि अस्ति भन्थे पार्टी फुट्ने भयो भने पहिला म उठेर हिँड्छु भन्नु भन्थे, अब सभापति बनेर मात्रै उठेर हिँड्ने,
होइन, काङ्ग्रेस हुने भए, सभापति हुनै भए।
सभापति भएर उठेर हिँड्ने हो, अब उठेर हिँड्ने होइन भने त्यो कन्डिसन आयो। यद्यपि अब बैठक बस्न लागिरहेछन् कार्य समितिको बैठकमा, त्यहाँ कसले न्यु खोज्छन् के गर्छन् होइन। हुन त अब भृकुटी मण्डप हेर्न लायक हुन्छ इलेक्सनपछि होइन। त्यहाँ झगडा गऱ्यो भनेदेखि विद्रोह गर्नेहरू पनि झगडा गर्न आउलान् होइन, भोट हाल्छु भनेर पनि आउलान् होइन। फरक छ नि त, अब त्यहाँ दुई तिनजनाले दिन्छन्, गगनलाई हराउनु भनेर पनि त्यहाँ अहिले स्थापितमा बढी होलान् होइन, जम्मै भएका पनि नआउलान् नि। तर धेरै राम्रो कुरो हो होइन, मलाई त खुसी लाग्छ।
तपाईँले ठ्याक्कै देखेको भन्नुहोस् न, गगन थापा नेपाली काङ्ग्रेसको सभापति बनेर या प्रधानमन्त्रीको उम्मेदवार बनेर जाँदाखेरिको काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ? जनलहर के देख्नुहुन्छ?
काङ्ग्रेस त धेरै राम्रो हुन्छ। काङ्ग्रेसलाई चाहिँ तपाईँको काङ्ग्रेस त उमलाइन त होइन, उँधो झर्दैन क्या,
उँभो लाग्दैन?
उँभो त लाग्दैन। उँभो लाग्नलाई त तपाईँको जेन्जीको र अहिलेसम्मको 35 वर्ष इतिहासले उँभो लाग्ने ठाउँ चाहिँ छैन, उँधो झरेन, उँधो झरेन होइन त्यो। र झनै झनै अब मैले हिजो पनि त्यहाँ यतातिर भनेको थिएँ होइन, भोट चाहिँ जनता छोरालाई घन्टीमा हाल भन्ने हो, तर गगनले घन्टीलाई धेरै ठुलो धोका दियो, 20 सिट घटाइदियो केटाले।
ए, गगन थापा नेपाली काङ्ग्रेसको नेता बन्दा रासपालाई 20 सिट क्षति।
रासोपा त 20 सिट गइहाल्यो नि, खाइदियो, कार्लापै खाइदियो।
प्रधानमन्त्रीमा को योग्य ल भन्नुहोस्, बालेन शाह कि गगन थापा?
अब होइन सुन, प्रधानमन्त्री भने त अब आउने साधना भने त जम्मै अब पार्टीको दलको नेता जो त्यही प्रधानमन्त्री भयो। अब के पालो आइहाल्छ नि, अब गतिलो छ फेरि यो घाँडो चुनाव आउने भइहाल्यो, मलाई चाहिँदैन भनेकै हो मैले। प्रतिनिधि सभा पुनर्स्थापना गर्नु हुँदैन, निर्वाचन चाहिँदैन भनेर हिँडेको छु म, मेरो लाइन फेरिँदैन। हेर्नुहोस्, होइन।
होइन, योग्यताको हिसाबले मान्छे यसो हेर्दाखेरि जुन
त्यो सुन्नुहोस्, यस्तो हुन्छ, यो ऊ भन्ने छैन। जस्तो एउटा मान्छे राजनैतिक रूपमा अहमता बढी भयो भने त्यो ओली प्रविधि भयो। ओली प्रविधि यो देशमा नआइदिए हुन्थ्यो। अन्य कुराहरूमा काङ्ग्रेस के प्रधानमन्त्री चलाउनलाई गाह्रो छैन। मलाई त कन्फिडेन्ट यति बढिया छ नि, बडा अजिब लाग्छ। म दुई चारवटा ठाउँहरू म जताततै अटाउँछु कि अटाउँछु भन्दा बोलाउँदैन, नबोलाइदिएपछि जाने हो। बोलाएका ठाउँ नाइ भन्दिनँ, नबोलाएका ठाउँ गइदिन्छु।
होइन, एउटा भनाइ पनि छ नि, अर्काकामा जानका लागि बोलाउनु पर्छ, आफ्नै कहाँ जानुका लागि बोलाइरहनु पर्दैन।
सुन्नु सुन्नु त्यस्तो होइन, म आफ्नो अर्को भन्दैन। म अस्ति एमालेको सल्लाहकारी पनि पुगेको थिएँ होइन। हिजो काङ्ग्रेसको पुरानो पार्टी कहाँ, त्यस कहाँ पनि माझैमा बसिया हो, माझैमा बसेर मुख छाडेरै आएको हो काङ्ग्रेसलाई, केही थाहा पनि छैन, गाली गरेरै आएको हो।
काङ्ग्रेसलाई भेला गरेर गाली गरेर आउनुभयो।
त्यसो गाली गरे भने जे भने पनि त्यहाँ जे होस् मेरो गफ सुन्दा वरिपरि भयो भने हाँसे रमाइलो भइथ्यो होइन। त्यो भए पछाडि म त्यहाँ पनि गएको छु। बोलाएका ठाउँ त म नाइ भन्दिनँ हेर्नुहोस्, तर नबोलाएका ठाउँ पनि जान्छु क्या। मलाई काङ्ग्रेसले त्यहाँ भिरकुटी मण्डपमा बोलाएको थिएन, म गएको हो। अस्ति राजसभाले मलाई सभागृहमा बोलाएको थिएन, म गएको हो। कमलादीमा भयो के प्रज्ञा प्रतिष्ठानमा मलाई बोलाएको थियो, गएको हो, गएको हो। मेरो अनुभव छ कि म यसरी जथाभावी हिँड्दाखेरिको अनुभव एउटा छ मेरो, जथाभावी हिँड्दाखेरि पत्ता लगायो अनुभव। जस्तो तपाईँ अहिले पाटनमा जानुभयो भने नि, पाटनमा एउटा हस्पिटल छ क्या, त्यहाँ छिरे पछाडि तपाईँले संसार मान्छे पागल मात्र देख्नुहुन्छ। कति मान्छे बौलाएका होलान्, जसलाई हेऱ्यो त्यसैलाई पागल देखिन्छ। हेर्नुहोस् है, थापाथली बिहानै गएर बस्नुहोस् त्यहाँ। यो देशमा त होइन महिला भने पेट नबोक्यो भने त महिलै हुँदैन क्या भने जस्तो देखिन्छ।
प्रसुति गृह दादा
प्रसुति गृह जाँदाखेरि, हस्पिटलमा जाँदाखेरि रोगीदेखि सिवाय कोही पनि देखिँदैन। अचम्मको कुरो तपाईँलाई थाहा छ, यस्ता कार्यक्रममा जाँदाखेरि इमान्दारदेखि बाहेक अरूसँग भेट हुँदैन, इमान्दार मान्छेहरू मात्रै। सत्य न्याय खोजीको अभियानमा जाउँ, त्यहाँ मान्छे इमान्दारै इमान्दार देख्छु। अर्को एउटा रिफर्म मुभमेन्ट छ, त्यहाँ जाँदाखेरि मान्छे इमान्दारै इमान्दार भेट्छु, जम्मै भेट्छु। कहिलेकाहीँ होइन राष्ट्रको केन्द्र सिंहदरबार छिर्छु, बिचौलिया नि बिचौलिया मात्रै देख्छु यार। त्यो प्रसुति गृहमा बस्या एउटा सत्य देख्दिनँ। मन्त्री भइसक्यो मान्छे यो मन्त्री चलाउनु लागै लाग्दैन मलाई। गफ गर्दा एकछिन कुरा गरेर बस्दाखेरि कस्तोले चलाएछ भने जस्तो लाग्छ है। यता जान्छु इमान्दार छैन भनौँ भने त्यहाँ इमान्दार भेट्छु, यहाँ जान्छु फटादेखि सिवाय मान्छे भेट्दिनँ। क्षेत्र हुँदो रहेछ, क्षेत्र हुँदो रहेछ। त्यो मैले अनुभव गरेको छु अहिले होइन। तर मलाई सबैभन्दा राम्रो के लाग्यो भनेदेखि नेपाली काङ्ग्रेसको अब फुट्ने कन्डिसन अहिलेसम्म फुटिसकेका छैन होइन, छैन।
कारवाही गरिसकेका छैनन्, कारवाही गर्ने प्रक्रिया अगाडि बढिसक्यो, गरे भन्दा पनि फरक पर्दैन।
कारवाही गऱ्यो होइन, त्यो गरिहाल्यो भने फुटो भनेदेखि चाहिँ तिन चारवटा कुरा चाहिँ मैले तपाईँलाई भन्नै पर्छ होइन। सम्भवतः भविष्यवाणी होइन कि भविष्यमा मिलेका कुरा मात्रै हुन् मैले गरेका चाहिँ, मलाई आफूलाई त्यस्तो लाग्छ। मैले भविष्यवाणी कहिले पनि गरेको छैन, किनभने भविष्य आफ्नै थाहा नभएकोले अर्का भविष्य के गर्ने भन्नु है त्यो थाहा छैन। त्यो भएको हुनाले मैले भविष्यवाणी के गरेको थिएँ, कम्तीमा 3 महिना गिरिबन्धु ओलीलाई सरकारमा राख्नुपर्छ, नत्र यो व्यवस्था र व्यथिति अन्त्य हुँदैन। जति ओली सरकारमा बस्यो त्यति गनाउँछ, जति ओली गनाउँछ त्यति जनता सडकमा आउनका लागि रमाउँछ र व्यथितिको अन्त्य हुन्छ। त्यो ओलीलाई प्रधानमन्त्री भएका दिन पनि मलाई धेरैले गाली गरे, यहाँ हुने ओली नै हो, चाहिने ओली नै हो। ओली नभएसम्म यो सडकमा कराएर बसेर हुँदैन क्या। सडकमा कराएर बसेर सङ्गठन गरेर मान्छे लिएर आएर अहिले मोडेर ल्याउने बेला छैन। त्यो अहिले सत्ता भएको गनाए पछाडि पो अनि सडकमा मान्छे त आफै आउँछ त। त्यसकारण सत्तामा यस्तैलाई पठाउनु पर्छ, जो तानाशाह हुन्छ त्यसको व्यवस्था जान्छ। व्यवस्था विरुद्ध बोल्ने मान्छेले त्यो व्यवस्थामा सधैँ मान्छेको कामना गर्नु हुँदैन हो। भएको भयो, आयो जन्मियो 23 गते लहेटो हेलिकप्टरमा, भविष्य चाहिँ मिलो, भविष्यमा मिलो होइन।
जन्मियो।
मैले भविष्यवाणी गरेँ होइन, भविष्यमा त मिलो नि मैले गरेको।
मिल्न चाहिँ मिल्यो, बाँडी नै हो भनेर भनेको चाहिँ होइन।
अनि अर्को अस्ति पनि हो त हामीले जितायौँ भन्छन्, मैले त भोट हाले होइन एमालेलाई, नेकपा एमालेलाई भनेको थिएँ। त्यो पनि मलाई सङ्केत त्यही देखेको छु, मैले सङ्केत पनि त्यही देखेको छु। अब नेकपा एमालेमा के अध्यक्ष को हुनुपर्छ भनेर सोधेको थियो, टिकटकमा भाइरल होला, गिरिबन्धु ओली हुनुपर्छ अध्यक्ष,
एमालेको अध्यक्ष केपी शर्मा ओली,
गिरिबन्धु ओलीलाई बनाउनुपर्छ किन भन्ने प्रश्नमा सोधेको थियो। एमाले फुट्दैन अहिले, यो फुटाएर नसिद्धिने भए पछाडि यसलाई खियाएर निहाल्नुपर्छ, खियाउनलाई सबैभन्दा सजिलो पात्र त्यही हो होइन। यो अर्ध भविष्यमा पुगेको छ।
बिचरा योगेश भट्टराईहरू यो गगन थापाहरूलाई बधाई दिँदैछन्।
सुन्नु सुन्नु सुन्नु, अर्ध सत्य हुँदैछ, त्यो पनि अर्ध सत्य छ अहिले पनि, निर्वाचन पछाडि थाहा हुन्छ। अर्को हात जोडेर भनेको छु, आजभन्दा 10-15 6-8 दिनदेखि अगाडिदेखि नै होइन, जुन दिनदेखि विशेष अधिवेशन गर्ने भने त्यस पछाडिको आर्काइभमा भेटे खोज्दा भेटिन्छ। नेपाली काङ्ग्रेसलाई फुटाइदेऊ प्रभु भनेको छु, पशुपतिनाथलाई बोलाएर
काङ्ग्रेस त दुई कितामा विभाजन भइसक्यो नि।
सुन्नु न, मैले त्यसो भनेको छु। तर काङ्ग्रेसमा फुट्ने अवस्था त छैन अहिले, यो लेचाप्रो त फुट्दैन हेर्नुहोस्, फुट्नलाई त कि त ओखर जस्तो कडा हुनुपर्छ, नरम चुइगम।
अब शेरबहादुर देउवाले त भने मैले के त्याग गर्नु पर्ने हो, म सम्पूर्ण कुरा त्याग गर्न तयार छु, तपाईँले चुनाव नलड भनेको हो भने पनि म लड्दिनँ, पूर्णबहादुर खड्काको हस्ताक्षर चाहिएको हो भने पनि गर्नुहोस्, निर्वाचन आयोगले मानेको खण्डमा जसको हस्ताक्षर गरेर लाँदा नि हुन्छ, म तयार छु भन्छन्, तर मिल्दै मिल्दैनन्।
सुन्नु सुन्नु, तयार छु तर सभापति चाहिँ छोड्दिनँ, लड्दै
के भएको?
कस्तो कुरो नि, ओलीको लैलैमा लागेर आफू त बिग्रियो बिग्रियो होइन, उसको लैलैमा लागेर शेखर पनि बिग्रियो। शेखरको कारणले गर्दाखेरि यहाँ सुनिल शर्मालाई अप्ठ्यारो पर्यो।
चन्द्र भण्डारी, सुनिल शर्मा हामी दुईतिर यो भनेर कुद्दैछन्।
त्यही त भन्दैछु नि म, त्यो छ होइन। तर नेपाली काङ्ग्रेसलाई सबैभन्दा राम्रो हुन्छ, किनभने यतिको ऊर्जा नेपाली काङ्ग्रेसले ट्रकका ट्रक बसका बस मान्छे ओसारेका थिएन। भिरकुटी मण्डपमा 27 गतेको त्यो पूर्व तयारीको त्यति ठुलो तयारी गर्ने सम्भव अवसर पनि थिएन। तर त्यहाँ स्वतःस्फूर्त रूपमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू राति 7 बजेसम्म कुरेर बसेका थिए होइन। त्यहाँ नेपाली काङ्ग्रेस पार्टी हो, यो पार्टीको सदस्य छ, यो एउटा शक्ति हो भन्ने कुरा त देखाए, त्यो देखाए।
देखाए एआईबाट फोटो बनाउनु पर्ने स्थिति आएन,
यहीँबाट फोटो बनाउनु पर्ने अवस्था आयो।
एआई बराबरकै आयो जनता त।
अरूले ट्रकका ट्रक के गाडीमा ओसारे होइन, पार्किङको लागि व्यवस्था गरिदिएको थियो होइन, त्यहाँ त मोटरसाइकल पनि पार्किङ गर्नु दिएको थिएन, भएको मोटरसाइकल पार्किङ गरिदिएको थिएन, बाहिर जा बाहिर जा भन्नुपर्ने अवस्था थियो।
हो। उल्टै कार्यकर्ताले मोटरसाइकल लिएर आएको छ, बाहिर जा बाहिर जा भनेर पठाउनु पर्यो।
र पनि त्यहाँ भिड थियो हो। यसले के गर्यो भने मैले अहिले तपाईँलाई भने रासोपालाई होइन 20 सिट जतिमा अप्ठ्यारो पार, किनभने रासोपाको भोट भण्डारबाट भोट नचोइने भयो। रासोपाको भोट भण्डार त त्यही काङ्ग्रेस त हो नि होइन, त्यसले उताबाट चुइनी कम, त्यो चुइनी कम भयो जोगा, त्यो रासोपामा जाने भोटरलाई जोगायो जोगायो जोगाएन महामन्त्री दुइटाको कार्यक्रमले।
रासोपालाई छुट्टै समीक्षा गरौँला। भने अनुसार भयो भने त
अब अझै पनि पार्टी फुटो भने फुटो अब फुट्ने कन्डिसनमा पुग्यो, फुटो भने नेपाली काङ्ग्रेसलाई एउटा तपाईँले र हामीले देख्न लायक पार्टी त्यहाँ बन्छ फेरि देशमा, त्यो राम्रो नि हुन्छ है रिफर्म भएको पार्टी। त्यसले फेरि जेनजी पछाडिका यी हाम्रो धुन्दु समूह होइन, गिरिबन्धु समूह, यिनीहरूलाई पनि असर गराएर त्यसले छलाङ मार्छ।
भनेको राजनीतिक सुझबुझ भएको एउटा
सुझबुझ भन्दा पनि यस्तो हुन्छ क्या, आशाका दिनहरू 5 वर्ष बित्या पनि थाहा हुँदैन। आशाले जसले आश गरेका छ, आश गरेका दिनहरू 5 वर्ष बित्या पनि थाहा हुँदैन। निराशाका दिनहरू 6 महिना बित्न पनि जुग चाहिन्छ। निराशामा मान्छे 6 महिनासम्म बाँच्न सक्दैन, कतिपयले त आत्महत्या गर्छन्।
हो, काङ्ग्रेसले दियो आशको दियो चाहिँ बाल्ने भयो।
आशको दियो त्यसले बाल्यो हो, त्यसकारण त्यो एउटा त्यहाँनिर रह्यो। अर्को कुरो के रह्यो भने अब काङ्ग्रेस शुद्ध कसरी हुन्छ भने नि, ल हेर्नुहोस् है, व्हाइट बडीले बाहिरिँदाखेरि त्यो प्लेनमा चढ्ने पात्रहरूको नाम सुन्नु,
हो, मैले सोध्न खोजेको यो हो।
हेर्नुहोस् है, व्हाइट बडीमा को पेसेन्जर हेर्नुहोस् होइन, साइडको सिटमा सरदार्थी राणा, त्यस पछाडि भुटानी खाँड, स्काउट खड्का, टेरामक्स बस्नेत हो, टेरामक्स खड्का, अनि रेड लाइट घिमिरे, दिनको 50 लाखे न्यून भिजिबिलिटी, अनि त्यस पछाडि गएर अर्को को छ भनेदेखि त्यहाँ बालमन्दिर सिंह श्रेष्ठ,
विमलेन्द्र निधि छुटे
अब बाउको इज्जत बेचेर खाने अर्को त सिलवाल निधि। हेर्नुहोस् है, सँगसँगै होइन, अब त्यहाँ यति हुँदा यिनीहरू सँगसँगै टाइमभरि खतिवडा पनि उतैपट्टि छ।
सती जाने
फेरि नेपाली काङ्ग्रेसमा कुलिङ पिरियड लाग्यो आरोप छन् नि यस्ता यी आरोपित काङ्ग्रेस जति जम्मै वाइट बडीका पेसेन्जर भए। त्यो प्लेन जहाँ गएर ल्यान्ड गरे नि के मतलब?
भनेपछि त तपाईँको भनाइअनुसार त काङ्ग्रेस यसरी धोइँदैछ, यसरी धोइँदैछ, अहिलेसम्मको सफा देख्ने ठाउँ, दाग देख्ने ठाउँ कोही पनि भेटिन्न।
यो मलाई अचम्म लागेको के भने नि, ए बाबा वर्षौँ ननुहाएको मान्छे यो पुसमा, यो पुसको जाडा ननुहाइकन सुकिलो हुने भयो क्या, नुहाउँदै ननुहाई पानी नि नचोइकन सुकिलो हुने भयो। अब त्यो यतापट्टि रहेको भने मैले नाम राखेमा को? मटन थापा होइन? मटन थापाको के? मटन थापा सुन्नु नि त, त्यो नि होइन, मटन थापा भनेको नभएको प्रमाण बोक्ने मान्छे हो।
उसलाई लगाउने आरोप हो र जसले आरोप लायो उसले स्पष्टीकरण दिएछन्।
रवि लामिछानेलाई नभएको प्रमाण देखाएको होइन, अब बाहिर पनि नभएको प्रमाण, उसको त नभएको प्रमाण नि त। गगनको बाहिरको पनि नभएको प्रमाण, गगनले देखाएको रवि लामिछानेलाई नि नभएको प्रमाण, ऊ नभएको प्रमाण न हो।
भनेपछि देशले एउटा आश लाग्दो पार्टी चाहिँ पाउने भयो, खुसी हुँदा हुन्छ।
यसको के हुन्छ भने तपाईँको आशलाग्दो भन्दा पनि तपाईँको जति यो 30 वर्षका व्यतिथिहरूलाई फाल्नुपर्छ भनेर जनताको आश थियो नि, जुन एजेन्डाहरू छन् नि, त्यो एजेन्डाहरूमा तपाईँको सरक्क सफल भएर फालिएको पशुपतिनाथको कृपा लागे त त्यही काङ्ग्रेसलाई हुने भयो नि त।
जुन एजेन्डाहरू पेश गरेका छन् नि उनीहरूले,
किनभने यसले त ढिलो पायो छोरो पायो नि त,
ढिलो आयो कडा आयो,
आयो आएन? ल भन्नुहोस् है, काङ्ग्रेसले केही गर्नु सकेन, दुई दुईवटाले अधिवेशन गरिवरी आफूलाई रिफर्म गरिसके, काङ्ग्रेस खत्तम रहेछ भनेर पुरै निराश भएर बसेका कार्यकर्ताहरूलाई दुइटैले गरे गलत थियो, सही मानेमा त काङ्ग्रेस निस्क्यो। च्यापोसँग त गफ गर्नु पायो त काङ्ग्रेस
गर्नुपर्ने यो हो भन्ने त अरूले पनि हेर्ने भए
पायो होइन होइन। त्यस पछाडि हाम्रो बतासे भट्टराईले पनि होइन कुटक्क मन खायो नि त, राम्री केटी अर्का ल भनेर लेखो त
होइन। फेरि यस्तो छ, अब एमाले जनहरूलाई त गगन थापाले नामै चाहिँ तोकेका थिएनन्, तर लास र दासहरू भनेको हामी होइन है, लास र दास भनेर चोरले खुट्टा काट भन्न भन्थे।
होइन। तोड त पर त शङ्कर पोखरेलले भन्नु पर्यो, शङ्कर पोखरेलले भन्नु पर्यो नि त होइन। त्यो भएको हुनाले नेपाली काङ्ग्रेस एकदम नुहायो धुवायो जम्मै गरो, आज जानुपर्छ त्यहाँ, सुकिलो काङ्ग्रेस हेर्न जानुपर्छ भृकुटी मण्डपमा, होइन जानुपर्छ।
अलिअलि माया त छ, अलिअलि माया त छ, डेमोक्रेट हो भनेर भए पनि
कस्तो कुरो, व्यतिथि फाल्न लागेको ठाउँमा त साथ दिनुपर्छ हो। हामीले बोले किन अति व्यथिति भयो भनेर होइन, हामीलाई के अर्का भाग खोज्नलाई रिस उठेर बोल्या हो र?
बेथितिको अन्त्य
अरूले के अरे बोल्या थाहा छैन, मैले चाहिँ त्यसका निम्ति बोल्या होइन। मैले चाहिँ व्यथितिको अन्त्य हुनुपर्छ। मैले एक्लै बसेर नसक्ने भए पछाडि मैले कराउँदै लिएर गएको, जतिले बुझ्छ जनताले त्यतिले बुझोस्, नबुझे मेरो काम कराउने हो म कराउँछु, बुझे मलाई नि होइन तपाईँले बोले ठिक छ भन्ला न, अहिलेसम्म ठिक छ भने हुनाले होइन डराएको छैन त बोल्नलाई है।
एकै पटकमा नबुझे पनि पटक पटक भनिरहँदाखेरि कहिले न कहिले त बुझ्छन्।
त्यो जाँदाखेरि कहिले न कहिले होला होइन। अब मजा त्यही थियो नि त, मलाई के डर थिएन त म होइन। आँट नभएको बोल्न नसक्ने जथाभावी नबोल्ने भनेर पनि भन्नु पर्न, अनि ठाउँमा यसो गरेर तपाईँले सोध्ने यहाँ गर्ने कोठाभित्र बसेर बोल्ने मात्रै होइन, देखिहाल्नुभयो तपाईँहरूले सोधिहाल्नुभयो त क्वेसन सोधे होइन काङ्ग्रेसको माना भृकुटी मण्डपमा काङ्ग्रेसको माना बसेर काङ्ग्रेसका व्यथिति भन्नलाई मलाई गाह्रो, बिचमा बसेर खाटी कार्यकर्ताको माना बसेर काङ्ग्रेसको विकृति मजाले भने होइन।
हो, काङ्ग्रेसका खाँटी कार्यकर्ताको बिचमा राखेर सोधेको नि हो।
एउटा खुसीको कुरो चाहिँ छ कि काङ्ग्रेसमा म पहिला लाएर हो कि के हो होइन, मलाई अन्य कुराले मन पऱ्यो होइन, त्यसरी चाहिँ काङ्ग्रेसमा मात्रै बोल्न पाइन्छ है।
भनेको अर्थ आफ्ना नेतालाई कार्यकर्ताकै बिचमा बसेर काङ्ग्रेसलाई नै गाली गरेर हिँड्न पाइन्छ।
भिडमा गएर काङ्ग्रेसको माना बसेर काङ्ग्रेसलाई गाली गर्न पाइन्छ। एमाले कार्यक्रममा एउटी नानीले जे सुनिन् त्यही बोलिन्, त्यो 9 वर्ष 9 कक्षा पढ्ने फुच्चीलाई 12-13 वर्ष बच्चालाई के थाहा छ? उसले सामाजिक सञ्जाल जे हेऱ्यो उसलाई जुन चाहिँ मन पऱ्यो त्यो चित्त बुझ्या त्यो दिमाग अनुसार उसले त्यही कुरा बोल्थ्यो। तर त्यहाँ लखेट्न आयो नि त, एमाले कार्यकर्ताहरू लखेट्न आयो नि त ओलीका विरुद्ध बोल्यो भनेर होइन हो। त्यतिखेर हो के अनिखेर त्यो दास भन्दाखेरि चस लाग्यो हो आफू भनो अर्काले, कालीलाई काली भने पछाडि रिस उठ्छ क्या, ए गोरी कता गएर आइस भनौँ भनेदेखि व्यङ्ग्य हो, तर गोरीभन्दा रिसाउन्न के काली, कालीलाई काली भनौँ भनेदेखि कम रिसाउँछ
यो सूर्य थापाहरूले खुट्टो तानेको त्यही भएर हो।
हो नि। सूर्य थापाको उसको देखियो नि त, तर तपाईँको बतासको पनि देखियो।
आत्मग्लानी भएकाहरू पनि देखियो त्यहाँ त।
होइन, बतासको पनि त गरे है केटाले भन्ने भयो नि त, आफूले सकिएन अर्काले गरे भन्ने त बतासले भन्यो बोल्यो होइन, ठिक छ।
हामीले सकेन तपाईँहरूले गर्नुभयो भनेर भने नै भने।
हामीलाई पठाउनु पर्ने भने बतास हटाउ है, त्यो पानी ट्याङ्की हटाउ, आठाने हटाउ, हेप्ने ठोक्नेहरूलाई ब्यालेन्समा राख होइन, त्यही होइन, जापानिज अधिकारीलाई कारवाही गरेर निकाल, ऋषि पत्नीको विचारमा के छ तिमीहरूको भन होइन, त्यो हो नि त हाम्रो कुरो होइन। अहिले यो हाम्रो ओम्नी ढकाललाई के गर्ने कुरो त्यो हो नि।
यो त भयो काङ्ग्रेसको प्रसङ्ग। रासोपा बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भनेर रासोपा कुद्दैछ। अब देश दौडामा निक्लिँदैछन् रवि बालेन। फेरि कुलमान ओदानको एउटा खुट्टो चाहिँ भाँचिएको छ, कुलमान हिँडे। अब कुलमानले रासोपालाई सराप्न त सुरु गरिहाले र एकले अर्कालाई गाली गर्नै व्यस्त छन्।
ठिक छ,
अब जनकपुरबाट बालेनले आफ्नो मधेस यात्रा सुरु गर्दैछन्। झापा 5बाट चुनाव लड्ने भनेर मिडिया ट्रायल गरेर आगो लगाइदिएर अब जनकपुरबाट मधेस यात्रा सुरु गर्दैछन् बालेन शाहले। झापाबाट चुनाव लडे के हुन्छ या बालेन शाह झापाबाट नलडेर मधेसको जनकपुर, धनुषा लगायतका क्षेत्रहरूमा चुनाव लडे भने के हुन्छ? तपाईँले के देख्नुहुन्छ?
दुईटा कुरा। एउटा कुरो यो व्यवस्था र अहिले व्यवस्थाका व्यक्तिहरूमाथि नै होइन धावै बलियो भनेदेखि हार्नु र जित्नुसँग मतलब छैन, जाने झापा जाने झापा ठिक हेर्नुहोस् है।
ओली भर्सेस बालेन नै ठिक।
यद्यपि फेरि रासोपा भन्नेले अस्ति मात्रै भित्रिआएको कान्छी ज्वाइँलाई लिएर गएर गाउँमा राख्नु हुँदैन क्या। कान्छी ज्वाइँ बिहे गर्ने अनि कान्छी ज्वाइँलाई चाहिँ पहिला पुरानो घरमा काम गर्नु भनेर लिएर गएर राख्नु हुँदैन क्या। कि काम गर्नेलाई नै कान्छी बनाउनु पर्यो, घरमा काम गर्नु राख्ने अनि त्यसैलाई कान्छी बनायो भने चाहिँ मिल्छ हेर्नुहोस्, नत्र कान्छी खोजेर लिएर आएर गाउँ राख्नु, गाउँमा लिएर गएर सहरमा आफू बसेर जेठीसँग बसेर गाउँमा राख्नु हुँदैन, जेठीसँग सँगै राख्नुपर्छ होइन।
कोठै खोजेर भए पनि बजारमै राख्नुपर्छ।
अब भर्खर भित्रियाको प्रधानमन्त्रीको दावेदार भन्ने कन्फर्म हार्ने ठाउँ लिएर गएर किन राख्ने, यो रासोपाले गल्ती गरो, अब लोभ्याएर बोलायो, नजितिने ठाउँ पठायो, प्रधानमन्त्री बनाएर हिस्से बुढी हरिया दाँत देखायो भन्ने अर्को आरोप पनि त आउँछ नि, व्याख्या गर्न पाइहालिन्छ त, पाइन्छ पाइँदैन होइन।
पाइयो।
बालेन आफूले आँट गर्ने हो भनेदेखि ओलीसँग जाने ठिक, रासोपाबाट हो भनेदेखि जितिने ठाउँ बस्ने। मैले त्यो
अब की बार बालेन सरकार मधेसले त भन्छ अरे हो,
भने त राम्रो नि, म आफै भन्छु नि अहिले काङ्ग्रेस कहाँ जाने हो, काङ्ग्रेस सुध्रियो, खुसी पनि लागेको छ, भोट चाहिँ घन्टीमा है, भोट चाहिँ घन्टीमा। यिनीहरूलाई सजाय पुगेको छैन क्या। काङ्ग्रेस सत्ता बसे मातिन्छ, सत्ता पुऱ्याउनु हुँदैन। यिनीहरूलाई हरेक निर्वाचन क्षेत्रमा कम्तीमा दोडा भोट कम है, दोडा भोट कम, 2 भोट कम
दुई त नपुगेको हो तर अर्को पटक चाहिँ प्रयास गरिन्छ भन्ने बनाउने
होइन। यिनीहरूलाई खत्तम भनेर खेर फाल्ने होइन, यिनीहरूलाई 2 भोट कम, भोट चाहिँ घन्टीमा भन्छु है, घन्टीमा। किनभने काङ्ग्रेसलाई सजाय पुग्छ अहिले, पुग्यो। यिनीहरू 4जना निक्लिने बित्तिकैमा अहिले त्यहाँ झैझगडा गर्ने बित्तिकैमा त्यो पुग्यो भन्न पाइँदैन कि। हामीलाई के गर्नु पर्यो भनेदेखि हामीसँग कुनै पनि दल कुनै पनि सङ्गठनमा लागेका व्यक्तिहरू सब बेमान छैनन्, सबै बेमान छैनन् होइन। अनि त्यसकारण हामीलाई बेमानहरू फालेर इमान्दारहरू राख्नु छ, चाहे जुनसुकै ठाउँमा रहौँ, हाम्रो अभिव्यक्ति त्यो हो। जस्तो रासोपालाई पनि भन्छु म, अस्ति पनि भनेको थिएँ, रासोपाले गाली गर्न छोडा है केटा हो, तिमीहरूका भोटले चाहिँ चुनाव जित्दैनौ, तिमीहरूका भोटले 7वटा सिट जित्ने हो, त्यो पनि रिसाएका बेला काङ्ग्रेस एमाले रिसाएर हाल्या भोट हो नि, याद गर। तिमीहरूलाई चुनाव जित्नुलाई त्यही काङ्ग्रेस एमालेको घरबाट भोट आउनुपर्छ, जहाँबाट भोट आउँछ ती गाली गर्नुहुन्छ। नयाँ भोट त सिर्जना भएको छैन त्यसमा, अहिले थपिया त्यही जेनजी भने 10 लाख होइन, त्यो नि काङ्ग्रेस एमाले माओवादी खाओवादी सबैको छरछरी त हो नि, परिवार अन्तर्गत जान्छ।
छैन।
जन्मदै यो काङ्ग्रेस छोरा आयो भनेर काङ्ग्रेसमा हिसाब गर्छ, यो एमाले छोरा एमाले हिसाब गर्छ।
गगन र विश्वप्रकाशको भाषण सुन्ने हो भने त उनीहरूले त अपनत्व लिइसके, हाम्रै केटाकेटी हुन्, यिनीहरूलाई कसैले केही गर्ने होइन भनेर
विद्रोह गर्ने सामान्य सामान्य कार्यकर्ताको सन्तान पो सहजै रूपमा अर्को पार्टीमा एडजस्ट हुन सक्छ। जेन्युन कार्यकर्ताको सन्तान त सहज मत परिवर्तनमा त जान सक्दैन होइन, नजाने होइन, जान्छ होइन।
जाँदैन।
जस्तो के कृष्णप्रसादको नाति कमल कोइराला भन्ने एमालेबाट सांसद जित्या पनि देखाएको छ हामीले होइन। गुन्नुको महेश बस्नेत पनि विद्रोह गरेर एमाले बनिया मान्छे हो, काङ्ग्रेस परिवारको मान्छे हो। भोट रुखा छोरो उठो अध्यक्षमा एमाले भोट, त्यो घटना घट्या हो।
बीपीका भाइ मातृकालाई हेरौँ न।
घटना घट्ने होइन त होइन होइन। बीपीका भाइ मातृका त एउटा तारो थपेर पाँच तारे काङ्ग्रेस थिए दाई, बीपीको दाजु, अनि मातृकाको छोरो कमल
बीपी माइलो। त्यही त म भन्दैछु त।
होइन। अनि कमल कोइराला एमालेको होइन, सभासद होइन एमालेबाटै होइन, राजदूत सहित कमल कोइराला हुन् भने बीपीको परिवारमा, कृष्णप्रसादको परिवारमा त एमालेमा मान्छे हुन्छ, नहुने भने फरक धारमा हुँदैन भन्ने कुरो होइन।
हो हो, नेतै हो नि।
तर जनरल्ली घरमा जे सुनिन्छ त्यही हो नि त हो नि होइन। के हुन्छ भनेदेखि नाचगान गर्ने ठाउँहरूमा हामी बेला बेला देख्छौँ नि, अशोक दर्जी, सचिन परियार, प्रकाश सपुत, मैले नाम लिएँ नि, यिनीहरू कुन परिवारबाट बिलोङ गर्छन्?
अब सामुदायिक जातीय कुरा गर्ने हो भने
सुन्नु सुन्नु होइन, कुन परिवारबाट बिलोङ गर्छन्? उनीहरू दर्जीहरूको होइन। अब हामीलाई जातको सबै छुट्याएको छ, आरक्षण छ भन्नलाई त किन डराउनु पर्छ? आरक्षण राखेका छन्।
होइन, जात त्यही त जातकै कुरा गर्ने हो भने चाहिँ
जात मैले त्यो जातले खत्तम भन्न खोजे होइन, मैले भन्न खोजेको यिनीहरू मान्छेहरू जन्मदै यस्ता भए कुन परिवारबाट बिलोङ गर्छन् भने यिनीहरू बाजागाजा नाचगानको परिवारबाट आउने हुन्। यो त हो नि, हिजोको हाम्रो परम्परागत रूपमा त्यही हो नि त, बाजा बजाउनलाई त दर्जीलाई नै लगाएको हो नि त होइन।
हो।
अनि त्यसपछि गएर ती व्यक्तिहरूको एकचोटि नयाँ गाना आउने बित्तिकै कजरा रे कजरा रे कजरा रे बेमा कस्तो मजाले नयाँ गीत आउने बित्तिकै उनीहरूको कति चाँडो फास्ट आउँछ हो।
हो,
कुनै पनि गाना एकचोटि सुने पछाडि दोस्रो पटक बाजामा धुनमा परिवर्तन गर्दिन, उनीहरूले विद्यावारिधि गरे हो र अनुभवको आधार होइन।
होइन, हो,
तर हामीलाई ब्यान्ड मास्टरहरूबाट जहाँसुकै जानुहोस्, तपाईँले भनेको भयो गीत भनिदिने बित्तिकै त्यो गीतमा बाजा बजाइदिन्छन् कि बजाइदिँदैन?
टपक्क टिपेर
टपक्कै आउँछ कि आउँदैन? पहिला सुनेभन्दा मजाले आउँछ कि आउँदैन? हो, यो भनेको प्र्याक्टिस हो। अनि जसले जुन कुरामा दक्षता राख्यो त्यो कुरामा ऊ पूर्ण निपुण हुँदै आउँछ र त्यो सुन्दै गर्दाखेरि त्यो परिवारमा जन्मिने मान्छे पनि होइन, जन्मिने मान्छेहरू जन्मजातै त्यो प्रभाव एउटा जिनको कारण भनौँ, वैज्ञानिक कारण, अर्को सङ्गतको कारण भनौँ, किनभने घरमा दैनिक सङ्गत त्यही हुन्छ।
त्यसको प्रभाव परिरहन्छ।
त्यस्तै हामीहरूलाई तपाईँको टक्कर लिएर गएर सप्ताह भने सुनेको ठाउँमा केही बुझिँदैन, तर त्यसले झटक्क तान्छ, किनभने हामी त्यो परिवारले पढ्नु म यहाँ भन्दैछु सुन्नुहोस् है, जस्तो सप्ताह लाउँदै जाँदाखेरिको तपाईँको पण्डितले सप्ताहमै पढेको ठाउँको पाठ चाहिँ गरे के सप्ताह कथा भने चाहिँ नारायण पौडेलको धेरै राम्रो छ, तर पाठ गरेर सुन्दा के हुन्छ?
भनेपछि रासोपालाई पनि के भयो भने यो कुरा चाहिँ बुझ्नु पर्यो।
हरि ओम नारायण नारायण के यस्तै भन्दा लिएर गएको र त्यहाँ पण्डितले भने सुन्दा उस्तै सुनिन्छ। हो हो, कारण के भन्दाखेरि त्यो जसलाई त्यो झड्का लाग्छ त्यसैले सुन्या हुन्छ।
हो नै।
मैले बोल्दा जे पाएँ त्यही बोलेँ होइन। या कुन्दै तुसर अर्धबला या शुभ्र वर्षा विद्या या वीणा वरदण्ड नृत्य करा या श्वेत पद्मासना, यो लामो स्वरले गयो नि। आजभोलि स्वस्थानी भएको हुनाले होइन, स्वस्थानी भएको हुनाले यम वर्मा वरुणेन्द्र रुद्र मर्त तनवसुदेवस्तवै सागा पदाक्रम पनि सधैँ गयन्ती यम सामागा ध्यानावस्थिता तद्गतैन मनसा पश्यन्ति मे योगिनो।
तपाईँले स्वस्थ नि त्यही भएर पढ्नुभयो।
यति लामो हुन्छ कि त्यो दिगै लामोसम्म दिया हुन्छ, त्यसलाई त्यही लामो लयमै पढ्नुपर्ने हुन्छ। त्यो बानी कहाँनिर बस्छ? जसले सुनिरहेको छ त्यस कहाँ बस्छ।
हो।
मैले भन्न खोजेँ यो हो हो नि हो। त्यस्तै दलगत रूपमा जो जहाँनिरबाट लागिराखेको छ त्यो मान्छे स्वत त्यहाँ जान्छ। अनि बाका पालादेखि काङ्ग्रेस भयो, बाका पालादेखि एमाले भयो, उसलाई एमाले भन्ने बित्तिकै घर एमालेको धुन बजिएको छ, सही पनि एमाले मै पनि एमाले भन्छन् बुढाबाले भन्ने गाना बज्छ होइन। काङ्ग्रेस गाना त्यस्तै बज्छ, माओवादी गाना उही बज्छ। अब तपाईँले यताउति गीत बजेको ठाउँमा कार्यक्रम राख्यो भनेदेखि हामी पहिला काठमाडौँ आउँथ्यौँ, काठमाडौँ कलेज पढ्न सिरिया बेला कार्यक्रमहरू welcome programme हुन्थ्यो नयाँ विद्यार्थीहरू आएपछि। माकुरीले जालो नै लगाइसक्यो
मादलु र डम्फु है दुवैमा।
दुबईमा हो त्यो चरी बस्यो नि हो बाँसैको सैसैमा, कि लडिन्छ कि मरिन्छ अल्ला रे बैसैमा हो।
हो।
अनरसको कार्यक्रममा गुन्जिने गीत होइन। अनि जीबी टु रे
जीवन शर्मा, जीवी टुरीहरू छँदैछन् नि।
उठ है, जीवन शर्मा, जीवी टुइरे, मन्जुल, राइम, यिनीहरूका गानाहरूमा हेर्नुहोस् त सबै पीडा बोक्या तिनै गानाहरू बज्थे। अनि फेरि अर्को दिन नेवी सङ्घले राख्थ्यो, बाइरोडको बाटोमा दुई गोडा हल्लाउँदै, होइन हो
अब रासोपाले के गर्ने त? यहाँनिर समस्या के भयो भने घन्टी मन्दिरमा पनि बज्छ, गोरुको घाँटीमा पनि बज्छ।
सुन्नुहोस् है। अब मान्छे जहाँ आउँछ तिनीहरू बच्छ
यहाँ त त्यस्तो भन्न लाए
हो ठाउँ अनुसार। अब घन्टी लिएर गएर कस्तालाई लगाइदिन्छन् होइन, घन्टी लिएर गएर मन्दिरमा झुन्डाउने हो भनेदेखि पूजापाठ गर्ने बेला बज्छ।
हो।
हराउँछ गोरु भनेर जङ्गलमा जाँदा चर्न गएको गोरु पत्ता लगाउनलाई सजिलो होस् भनेर झुन्डाइदियो भने गोरुमा बज्छ गोरु होइन। जतासुकै जाने गोरुलाई कतापट्टि छ भन्ने थाहा पाउनलाई त राख्नु।
होइन, नेपाली राजनीति फेरि के भएको? अब यता रासोपा चुनावमा छुट्टै तरिकाले अगाडि बढेको छ, बालेनलाई भित्रेको छ। यो कुलमानको तरिका चाहिँ के हो त फेरि? तपाईँले के देख्नु भएको छ?
यस्तो छ, कुलमानलाई आन्तरिकता म जान्दिनँ। कुलमान भनेको रवि लामिछाने भनेको स्क्याभेटरले तानेर लिएर आएर मुद्दा हाले मान्छे। हेर्नुहोस् है, भनिहालौँ है, रविलाई भनिहाल्छु म। सुशीला श्रीमानसँगको राम्रो समन्वय छैन या केही छ भने पर्सि बिहान चितवनमा पर्सामा 4 गते पर्सामा रविको मुद्दा दर्ता भयो भने नअचम्म मान्दा हुन्छ, नअचम्म मान्दा हुन्छ। यो संरक्षण सुशीला श्रीमान तयारी छ भने भिन्नै कुरो, होइन भने राखे यही दिनलाई हो है।
मङ्सिर 4 मा रवि विरुद्ध सहकारी ठगी प्रकरणमा पर्सामा मुद्दा दर्ता हुने सम्भावना प्रबल छ।
को पर्साको मुद्दा सुन्नु राखेकै त्यसका लागि हो, म तपाईँलाई प्रमाणसहित भन्छु नि।
एक्सक्लुसिभ भनिदिनु भयो कि?
एक वर्षसम्म 4वटामा जम्मै भ्याइनी, पोखरामा छुट्न छुट्न आटे पछाडि काठमाडौँ दर्ता गरे हो।
हो
त्यस पछाडि यताबाट छुट्ला छुट्ला भनेर भैरव लगाए हो, भैरवबाट पनि छुटो भनेदेखि राख्नुपर्छ भनेर चितौना गरे हो।
हो हो,
त्यो एकैचोटि दर्ता भएका हुन् उसका फाइल, एकतिरबाट निक्लिने बेला उताको फैसला आउने आउने दिन सेक्तुन बसको दिन पारे पछाडि यताबाट पक्रिने गरी राखेको होइन, पोखराबाट आएर काठमाडौँ बसेको होइन, लगे हो।
पालै पालो हो,
अनि सबैमा भ्याइने एक वर्ष पर्सामा चाहिँ अहिलेसम्म दर्ता गर्ने किन नभ्याएको, किन नभ्याएको?
कारण यो हो।
एक। दोस्रो, अब मलाई भन्नुहोस्, सहकारी पीडितहरूलाई न्याय दिनु थियो भने पोखराकोलाई उतिखेरै दर्ता गरेर लिएर जाने, पोखरामा रविसहित रविको मात्रै मुद्दा होइन नि त, सँगै 63 जनाहरू छन् नि, काठमाडौँमा छन् नि त 61 जना, उहाँ छन् नि त 44 जना, हो हो।
होइन, छन्, हो हो,
अनि पर्सामा पनि त होला नि, पर्सामा चाहिँ अरू सहकारीका रविको कारणले गर्दा तिनीहरूलाई चाहिँ मुद्दै नचलाउने, मुद्दै नचलाउने, बाँकीलाई नचलाउने। रवि एक्लै परेको छ त्यहाँ, 29 जनाको कुरो आएको छ, 29 कि 31 जनाको।
29।
अरूको चाहिँ कारबाही हुनुपर्छ पर्दैन। त्यहाँका सहकारी पीडित चाहिँ पीडित हुन्, तिनको पैसा चाहिँ खाइदिए हुन्छ। तिमीहरू त वीरगन्जमा बस्या, पारी गएर सस्तोमा सामान किनेर लिएर आएर खाइछौ, तिमीहरूको पैसा खाना फरक पर्दैन भनेर भने त्यहाँ। कानुन बराबर गर्नुपर्छ पर्दैन। अनि यतिका जेलसम्म त्यहाँ चाहिँ दर्ता गर्न किन छुट्छ? यद्यपि अहिले सरकार फरक छ, मैले भनेको कुरो नमिल्न सक्छ। रविलाई यही सरकारको मातहतले जसरी पनि चुनाव जिताउने भनेर लिएर आएको भएको हुनाले भोलि होइन अटोनोमी प्रधानमन्त्रीको हातमा हुन्छ सरकार, त्यो प्रधानमन्त्रीको हातमा भएको अटोनोमीले दिएन भने रविलाई उठ्न रोकिएन। तर अब 4 गते दर्ता गर्ने अथवा 6 गते दर्ता गर्ने, नोमिनेसन पनि दर्ता गर्छ, मुद्दा पनि दर्ता हुन्छ। अनि निर्वाचन आयोगमा भोलिपल्ट दाबी विरोधमा उजुर पर्छ, निर्वाचन उम्मेदवारी के हुन्छ, खारेज हुन्छ।
उम्मेदवारी खारेज
अब कति सजिलो, यतिका लागि राखे होइन पर्सा, यतिका लागि राखे होइन।
भनेपछि रविको राजनीतिक सङ्कट अझै टरेको चाहिँ छैन।
हेर्नुहोस् कस्तो कुरो गरे नि, मलाई जति हाल्छौ हाल, तिमीहरूले त्यहाँ दुःख बढ्यो भनेरै बसिरहेको छन्।
कुलमानको राजनीति भन्नुहोस् न।
तर फेरि म भन्दै जान्छु, तर यति चाहिँ गरिदियो भने नि फेरि रवि लामिछानेको छ नि, यति चाहिँ मुद्दा हाल्दै हुन्थ्यो कि रवि लामिछानेलाई। रवि बच्छ, घन्टीको भोट बढ्छ,
रवि फस्यो, घन्टी अघि बढ्यो, घन्टी बढ्यो।
घन्टी बढ्यो, घन्टी त बढ्छ, फेरि परिणाम त उल्टो आउँछ नि त, क्रियाको प्रतिक्रिया भइहाल्छ नि होइन? क्रिया आम जनतालाई फेरि ए तिमीहरूले काहीँ गयो नि देखिसकेनौ भन्छ जनताले, ठोक्छ घन्टीमा भोट ठोक्छ। अवस्था त्यो छ हेर्नुहोस् है। अब यता पनि डर होलान् उनीहरू, मैले देखाएँ जति भने होइन, जति जाने त्यति देखि, जति भने त्यति भने।
यो कुलमान दाईलाई क्रियाको प्रतिक्रिया के आउँछ?
अब कुलमानको के भयो भने, अब मैले भने रविको त स्क्याभेटरले ताने भनेको एक घर पछाडिबाट पनि स्क्याभेटरले झिकेर ल्याउनु मिल्छ क्या होइन, तल नखनिकन मिल्छ मिल्दैन?
मिल्यो,
पुलमा बसेर पुल मुनिको बालो झिक्न मिल्छ नि त स्क्याभेटरले, तर डोजरले त मिल्दैन।
सोर्ने नै हो डोजर,
डोजरले सोर्ने हो, डोजरले सोर्न मिल्छ क्या कुलमानलाई? ऊ त पदीय जिम्मेवारीमा बसेका मान्छे हुन् नि त, निर्णय गर्ने ठाउँमा बसेका मान्छे हो नि त, निर्णय गर्ने ठाउँमा बसेका मान्छेले सही गरेको छ नि त। सही गरेका मान्छेको भोलि पर्सि आउँदाखेरि होइन प्रमाण नपुग्ला, सफायो होला, तर मुद्दा हाल्न त पुग्यो नि,
प्रक्रियामा लान त मिल्यो।
पुग्यो होइन, ठाउँ छ होइन। हो, त्यो भए पछाडि बिच्क्यायो होलान् अर्काले। अनि मैले अस्ति नै भनेको छु, किन बिहे गर्न भनेर गएको एरेन्ज म्यारेजमा आफ्नो अर्कै केटीसँग लभ परेको छ, बा आमाले योसँग गर्नुपर्छ भनेर देखाए, उसँग बिहे गर्नलाई नराम्री होइन केटी, तर बिहे गर्नुपर्ने चाहिँ आफूलाई मन परे उता छ, I love you गइसक्यो फर्केर आएको छैन, I love you two फर्किया छैन, आश हुन्छ नि। यता रिजेक्ट गर्नु पर्यो होइन, रिजेक्ट गर्दाखेरि एउटा खुन देखाउनु परेन, एउटा दोष लाउनु परेन, केटी त्यति चित्त बुझेन भन्नु पर्यो कि परेन?
परो। यो रविसँगको ब्रेकअपले कति प्रभाव पार्छ? रवि बालनसँगको ब्रेकअपले कुलमानलाई?
पार्छ पार्छ। एउटा कुरो के थियो भनेदेखि 8-10 सिट बढी निक्लिने कन्डिसन रासोपाले जति कुलमानले भाग लान्थे त्यो आफ्नै भाग लिएर जान्थे, उनले आफैले कमाएर लान्थे कि त्यो कुलमान यता बस्दाखेरि होइन। कुलमान जाँदाखेरि कुलमानलाई दियाले रासोपालाई घाटा लाग्दैन थियो, रासोपालाई कुलमानले कमाएकै पैसाले पुग्थ्यो। जसरी भीमरावलाई दिया एउटा सिट धुन्धुकारीले दिया सिट भीमरावले आफूले भोट लिएर आउँछन्, एउटा सिट लिएर जान्छन् समानुपातिकको, उनकोमा घाटा छैन। घाटा भने पतञ्जलीको र नागराजकोमा हो, भोट 50,000 र सांसद दुईवटा लिएर जाने भयो होइन, होइन त्यहाँ घाटा छ होइन, यतापट्टि घाटा छैन। अर्को कहाँनिर घाटा हुन्छ भनेदेखि अब कुलमानलाई बाहिर निक्लिँदाखेरि चाहिँ जिते उसले हो, अरूलाई गाह्रो छ, भोट आउला, समानुपातिक छैन।
कुलमान जिते सिङ्गल जित्छन्, नै भने अरू जित्नेवाला छैनन्।
अब अरू निकटतम प्रतिद्वन्द्वी भए पनि सांसद हुँदैन क्यारे त, समानुपातिकमा ल्याउनलाई ल्याइदिए खाइदिइहाल्छ घन्टीले होइन। कुलमानको अहिलेलाई सबैभन्दा घाटा कसैलाई छ भने रासोपामा गएर आउँदाखेरि कुलमानलाई छ। त्यसकारण मैले हाम्रै सामाजिक उदाहरण दिएको छु, बिहेमा बिहे गर्ने भनेर केटाकेटी लिएर आएर टिको लाउने, टिको लगाएको दिन इष्टमित्र बोलाउने, पार्टी प्यालेसमा औँठी साटासाट गर्ने, अनि बिहे गरे पछाडि सिन्दुर त हाले खाएन नि त, चित्त बुझेन उनीहरू छोडो भने त्यो केटीलाई फेरि बिहे गर्नु कम गाह्रो हुन्छ, फेरि बिहे गर्न कम गाह्रो हुन्छ। त्यही केटीसँग बरु समन्वय गर्न राम्रो हुन्छ होइन, अर्को ठाउँ बिहे गर्न गाह्रो हुन्छ। कुलमानको अवस्था त्यही हो, त्यही केटी हो, बरु फेरि घुमेर रविकै गए बेजत हुँदैन।
फेरि रासोपा फर्किए ठिक छ,
अन्त जाँदा
आफ्नै गर्लफ्रेन्ड भए आफैले अँगालेको भन्न पाइयो।
त्यो अझ हाम्रा हजुरबाका पालातिर हो भनेदेखि बैकल्या भन्थे, बैकल्या।
यो त भयो। अर्को एकजना मान्छेको बारेमा तपाईँले समीक्षा गर्नु पठाउनु हो, अन्त्यमा पनि छौँ। ऋषि धमला चर्चित पत्रकार हो, वरिष्ठ पत्रकार हो, सिनियर हो, अग्रज पत्रकार हो। मैले उहाँको त्यो खटान, उहाँको परिश्रम, उहाँको त्यो लगनलाई मान्छु पनि, सम्मान पनि गर्छु। हरेक मान्छेले आफ्नो आफ्नो दृष्टिकोणले हेरे होलान्, कतिपयले छुचो छ भने होलान्, कतिपयले के भने होलान्। उहाँको स्वभावको बारेमा केही म पनि अवगत छु। उहाँले अब राजनीति गर्ने नेता भन्दै हुनुहुन्छ ऋषि धमला।
एकदम एकदम ऋषि धमलालाई ऊ पनि त तपाईँलाई थाहा छ, नेपालको राजनीति पत्रकारमा पत्रकार जगतको पत्रकार मात्रै होइन रवि लामिछाने, के ऋषि पत्रकार रवि लामिछानेले उप प्रधानमन्त्री खाइसके, विशुद्ध पत्रकार थियो होइन।
ऋषि
धुन्धुकारीका बाउचरले रिस नगरे भए होइन सायद अहिले पनि ग्यालेक्सी फोकस चलिरहेका हुन्थ्यो होला, चलिरहेका हुन्थ्यो होला। पुडा केस नघटेको थियो र चितवनले भिडले नसम्बोधन गरेको थियो भने रवि लामिछानेलाई अहिले उल्टो जैरूलाई शुद्ध नेता बनाइदिए होइन। जैरू होइन को छेत्री राजीव होइन, राजीवलाई शुद्ध नेता बनाइदियो होइन पत्रकार।
राजीव
अब सुन्नुहोस् है, ऋषि धमला त्यत्रो खट्या मान्छे होइन, उसको गलत भने के भने क्वेसन सोध्न जान्ने उत्तर सुन्न नसक्ने, क्वेसन जति नै सोध्न सक्ने उत्तर सुन्न नसक्ने व्यक्ति भनेको पत्रकार भनेको ऋषि धमला। उसको कमजोरी त्यति हो। तर ऊ इगो बोकेर हिँड्ने मान्छे होइन।
होइन।
रवि लामिछानेलाई बाह्र भाइ भनेर जोकर भनेर रवि लामिछानेलाई दोष लाउँदाखेरि पनि चितोना गएर रविलाई कुरेर भोलिपल्ट भए पनि अन्तर्वार्ता लिएरै आउने मान्छे हो, ज्यादै हो। कुरेर बस्या बसै गर्छ, बरु दिएर पठाइदिए पछाडि हिँडो त होइन। प्रधानमन्त्रीहरूदेखि लिएर गएर सबैसम्म अर्काको गोप्य बैठकमा बन्द सत्रभित्र पनि क्यामेरा लिएर छिर्दिने हो, अति गर्ने मान्छे हो नि। एम्बेसीतिर धाएको धाइ, विदेशमा कार्यक्रम हुँदा कुदैको कुदै होइन, सोध्ने जासु पहिले पहिले
प्रधानमन्त्रीको भ्रमण भारत भ्रमण छ भने प्रधानमन्त्रीभन्दा पहिला जुन होटलमा प्रधानमन्त्री बस्ने हो त्यहीँ कोठा बुक।
त्यहीँ कोठा लिन जाने भने पछाडि ऊ फुल फेज पोलिटिकल्ली चासो राख्ने मान्छे। र ऋषि धमलासँग अन्तर्वार्तामा जाँदाखेरि म एउटा पात्र हुँ, सम्भवतः सितिमिति उसले मलाई बोलाएर अन्तर्वार्ता लिँदैनन्। कारण के भने ऋषि धमलाले पेलेर क्वेसन सोधे पछाडि म हिसाब गरेर आन्सर दिन्छु, हिसाब आए पछाडि निसाब भयो त्यहाँ मैले बोल्न पायो। त्यसकारण मलाई राजनीतिक कुरा भनेदेखि उब्रिएर उत्तर दिन पाइँदैन, हिसाब अलिकति बताइदिए पछाडि उसले बुझ्दैन, आफूले बोल्न पाइहाल्यो।
ऋषि धमलालाई अन्तर्वार्ता दिने आइडिया हो यो।
अङ्ग्रेजी र गणितले सताउँछ, त्योभन्दा बाहेकमा पोलिटिकली जवाब दिएर क्वेसन भनेर आन्सर दिँदाखेरि तिनवटा क्वेसन बनाउने त्यो मान्छे होइन। 17-18 घन्टा नि खट्छ, 18 घन्टा नि खट्छ।
उनले राजनीति गर्ने तयारी गरिरहेछन्, उनी राजनीति गर्दैछन्।
र सर्वाधिक राजनीतिज्ञहरूसँग सङ्गतमा रहेको रवि लामिछाने भन्दा बढी राजनीतिज्ञहरूसँग चासोका साथमा रहेको ऋषि धमला नेता हुनु ठुलो कुरो हो त। रविले उप प्रधानमन्त्री खाइसकेपछि उनको पनि त जाहेर चल होला नि त, पत्रकारिता गर्दा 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 त्यो ग्रासरुटबाट उठेर आएर
सबैको पीडा देखेको छ, प्रताडना देखेको छ, समाज देखेको छ, राजनीति देखेको छ।
त जम्मै ठाउँ पुगेको छ। अनि अर्को कुरो के छ भने त्यो मान्छेसँग लोभी नि छन्, कामुक नि छन् होइन। काम क्रोध लोभ मोह भने मान्छेकोमा जन्मिँदाखेरि आउने चिज हो होइन। हामीसँग नभएको भए पूर्व बाजेहरूले यो काम क्रोध लोभ मोह त्याग अनिखेर कल्याण हुन्छ भन्दैन थिए, छ हामीसँग। अनि उनीसँग अलिक देखिने नै छ, देखिने नै हो नि त। काम क्रोध लोभ मोह भएकै मान्छे हुन् होइन। लोभ भएको मान्छे, त्यो भइसकेको मान्छे, राजनीतिमा यत्रो लागेको मान्छे होइन, त्यसमा कमजोरी अलिकति त्यहाँनिर होला, नत्र खटानमा त्यो मान्छे 15 घन्टा 16 घन्टा 17 घन्टासम्म खट्ने हो। अर्को कुरो उसलाई फेरि स्वागत गर्नुपर्छ है मान्छेले होइन। कमी कमजोरी जम्दैछन्, राम्रो नराम्रो दुइटै भन्दै गएको छु म। काम क्रोध लोभ मोह पनि भएको मान्छे हो, तपाईँको ग्रास रुटलाई पनि चान्स दिने मान्छे हो। अरू पत्रकारहरू अलिकति हाइलाइट आइसके पछाडि ग्रास रुटलाई सायदै समय दिन्छ, आम मान्छेहरूलाई उनीहरू खोज्दैनन्, पोर्टफोलियो खोज्दै जान्छ होइन।
आम मान्छेलाई समय दिँदैन।
सामाजिक सञ्जालमा बोल्न थालिसके पछाडि मलाई धेरैले पनि बोलाएनन् होइन। फेरि अब सुरेन्द्र केसीको जस्तो मलाई कसैले बोलाएन भन्नु हिँड्नु हुँदैन, त्यसो भन्दाखेरि रिसाएर हैरान छ। मलाई टेलिभिजनहरूले चान्स नदिए नि होइन, दिएका छन् होइन। आम मान्छेलाई उसले बोलाउने हो र धेरैवटाले गर्छन् होइन। मलाई धेरैपटक कसैले नि बोलाउन चाहँदैन थियो, बाहिर चाहिँ मलाई त्यो बाइटहरू चाहिँ लिने मसँग माइतीघर मण्डला यताउति आएर होइन।
प्रतिक्रिया लिने
अनि त्यस पछाडि मैले पछिल्लो चरणमा बाइट सितिमिति त्यो टेलिभिजन च्यानलहरूका मान्छेहरूले बाइट लिनलाई छेउमा आउँछन् भने म अलिकति बिच्किदिन्छु होइन। मेरो नि कुरो छ नि त, मैले बोलेको कुरो जम्मा लिएर गएर एडिट गर्दाखेरि एडिट गर्ने मान्छेले थाहा पाएर अनि समाचार हाल्नु पऱ्यो, भागा पर्छ 45 सेकेन्ड।
हो।
45 सेकेन्डमा टेलिभिजनमा मैले बोलेकै च्यानल खुलाइ आउनु पऱ्यो, त्यो बेला मैले चिनेको मान्छेले हेरे आउनु पऱ्यो, मैले भन्न खोजेको कुरो 45 सेकेन्डमा कसैले बुझ्दैन। ए अन्तर्वार्ता त दोहोऱ्याएर हेर्नुपर्छ, मेरो पुरै अन्तर्वार्ता भने त्यो 45 सेकेन्ड के बुझ्नु अनि कसले हेर्नु अनि के बाइट दिन जानु, लिन्छ 5 मिनट 7 मिनट बोल्नु पऱ्यो, आउँछ झुलुक्क। अब त्यो बेला पिसाब हेर्न गयो भनेदेखि खोलेकै टिभी भयो भने हेर्नु भ्याउँदैन।
आउँदा छैन। त्यसकारण म अलिकति बच्किन्छु। त्यस्ता कलाकारहरू छन्, तिनीहरूलाई पोर्टफोलियो चाहिन्छ। अब बोधराज नेउपानेको पोर्टफोलियो भने सिरी, जम्मा एउटा सिरी त हो नि मसँग भएको, अरू के छ र? सिरी बोधराज त भन्न पाइने है, मेरो पोर्टफोलियो जम्मा सिरी। त्यसकारण
भनेपछि ऋषि धमलालाई
यस्ता मान्छेहरूलाई पनि भुइँ मान्छेलाई लिएर गएर हट सिटमा राख्ने मान्छे चाहिँ ऋषि धमला हो।
त्यसैले उनलाई राजनीतिमा स्वागत गरेकै राम्रो।
ठिक छ होइन? उसले पनि त अब यत्रो वर्ष भयो टेलिभिजनमा काम गर्दा गर्दै मान्छेलाई पेसाबाट दिक्क लाग्छ क्या। मैले सुरुमा के गरेँ, विद्यार्थी राजनीति गरेँ, खेल्ने दौडिने यताउति खाने खेल्ने भयो। त्यस पछाडि गएर नेवी सङ्घको राजनीति गरियो, पार्टीको राजनीति गरियो राजनीतिक रूपमा। अहिले चुप लाएर यहाँ आएर त्यो पनि जोडेर होइन यहाँ आइपुगेको छ। अर्को शिक्षण पेसामा गइयो, टिचिङ गरियो, आइयो होइन।
व्यवसायी बनियो।
त्यस पछाडि काठमाडौँतिर आइयो होइन, दुई चार अक्षर जाने हिसाब अब जति आउँछ त्यति। ट्युसन पढाएर भने नि पैसा कमाउने भनेर लागियो होइन, ट्युसन सेन्टरतिर पनि धाइयो, पढाइयो विद्यार्थी, कलेजका विद्यार्थीहरूलाई ट्युसन पढाइयो होइन, दुई चार पैसा कमाइयो खाइयो होइन। अर्को त्यस पछाडि गएर अब योभन्दा पनि राम्रो हुन्छ भनेर बिजनेस गरियो, त्यो पनि दिक्क लाएर अहिले होइन अब
बरु सादा जीवन उच्च विचार गरौँ, बसो आनन्द।
होइन एकदम मजाले होइन खाना पुग्ने भइसके पछाडि होइन झ्यापो कमाइ भइहालेछ यताउति गरेर चाहिँ भनेदेखि मिठो मिठो किनेर खाने, त्यसको पनि स्वाद थाहा छँदैछ, पैसा तिरे पछाडि आइहाल्दो रहेछ, खाना पाइहालियो होइन। कपडा पनि महँगो नि पाइँदो रहेछ, सस्तो नि पाइँदो रहेछ, थाहा भइहाल्यो होइन, थाहा भइहाल्यो। एउटै ज्याकेटलाई 50,000 60,000 1 लाख पर्दो रहेछ, त्यो पनि किनेर लगाइहालियो होइन।
1500को पनि पाइँदो रहेछ, 15,000को पनि पाइँदो रहेछ।
जुत्तालाई होइन जुत्तालाई 40-50 हजार पर्दो रहेछ भन्ने कुरो नि थाहा पाइयो, खुट्टा झुन्डाइहालियो होइन, दुई चार सय रुपियाँले भ्याइहाल्यो, अनुभव भयो।
अनुभव सबै भयो।
1000 रुपियाँ दिए जुत्ता त्यो पनि लगाइयो। 1000 रुपियाँमा जाडो महिना सिद्धिने बेला ज्याकेट हजार हजार भन्दो रहेछ, 3000 पर्ने ज्याकेटलाई त्यो पनि किनेर आयोलाई काम लाग्छ भनेर किनेर राखियो पनि, लगाइया पनि छ, त्यसमा पनि एडजस्ट गर्न गाह्रो छैन नि त।
हो।
भने अब यो जम्मै गरेर आइसके पछाडि लास्टमा गोजीमा नोट भयो भनेदेखि भोक लागे पछाडि जाने कुन चाहिँ रेस्टुरेन्टमा कसरी दिन्छ सेकुवा चिउरा कसरी किनेर होइन, महँगो के पर्छ त्यो खाना पनि भ्याइहाल्ने रहेछ, पायातिर हिँडे भइहाल्दो रहेछ। गोजीमा नोट भएन भनेदेखि 100 रुपियाँ छ भनेदेखि ट्याक्क जाने बेकरीमा बना चिया भन्ने, झ्याप्प स्लाइस केकले भन्ने ट्याक्क खाइहाल्ने, 5 घन्टा भोक लाग्दो रहेछ त होइन, 5 घन्टा भोक लाग्दो रहेछ त।
चिउरा र दालमोटै ठिक छ नि, नत्र
100को नोटले पुग्छ नि त, अहिले पनि पुग्छ नि। बेकरी छिर्यो भने 100 रुपियाँले 5 घन्टालाई दिउँसो खाजा पुग्छ होइन,
पुग्यो। एक कप चिया र एउटा स्लाइस खाए भइहाल्यो नि।
भयो होइन, पुग्छ होइन। अब त्यो पनि ठाउँ देखिहालियो होइन। अनि 1500 रुपियाँ पैसा खाजाको, 10% सेवा शुल्क, 13% भ्याट, त्यो पनि त ठाउँ भेटिहाल्यो त। कफी एउटाको 500 पर्दो रहेछ इन्द्रेणीमा भन्ने कुरो पनि त थाहा भइहाल्यो होइन। अब कोसँग बसेर खाने होइन, अमेरिकानो भने नि भयो भने रहेछ, ऊ त छतामा गएर त्यो स्काई टावरको छतामा बसेर खान थाले, त्यहाँ कालो कफी नि 300 पर्दो रहेछ होइन, होइन 400मा कफीको बट्टा घर हालेर गयो भने त्यही कफी फेरि 15 दिनसम्म घर परिवारलाई पुग्दो रहेछ, पुग्दो रहेछ। सबैको अनुभव भइहाल्यो नि, के छ जे छ त्यसमा ठिक छ, एडजस्ट गर्न सकिने रहेछ नि त, गरौँ, यति हो।
हस् नेउपानेजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।